साथीहरू, अब हामीले आज यो रिभिल गर्न जाँदैछौँ। यो भयो। Hello friends, welcome back to my vlogs with my another new vlogs भनौँ कि यसलाई के रिभ्यू भिडियो भन्न पर्यो। म के आज रिभ्यू गर्न जाँदैछु मोस्टली उनीहरूको लागि जसले ब्लग्स बनाउँछ होइन, रोडमा एक्लै, जो साथीहरू छैन एक्लै ब्लग्स बनाउनुहुन्छ, सो उहाँको लागि के चिजको जरुरत छ भनेर आज म रिभिल गर्न जाँदैछु। I will show you what is that. So त्योभन्दा पहिला जति पनि मसँग जुड्नुभएको छ, thank you for join me. और मलाई जति पनि फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, सबैलाई मैले धन्यवाद दिन चाहन्छु। और यो च्यानल एक्चुअली सबैलाई अब मैले अलरेडी एउटा भिडियो बनाइदिइसकेँ होइन। यो च्यानल खास पहिला रियाक्सन भिडियो थियो, अहिले मैले यसलाई ब्लगिङ च्यानल बनाएको, जो ट्राभलिङ भिडियोको लागि मैले यसमा ट्राभलिङ भिडियोहरू अपलोड गर्ने गर्छु अब होइन, जो अलरेडी मैले अपलोड पनि गरिसकेँ 4-5वटा, हेर्नु होला गएर। सो अब अगाडि त बबाल बबाल भिडियो आउनेवाला छ, डिफ्रेन्ट लोकेसनको, मेबी डिफ्रेन्ट कन्ट्रीहरूको पनि आउनेवाला छ। सो त्यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जुड्नुपर्छ, अगाडिको सफर सँगै जानु पर्ला। ओके, सो एनिवे त्यो त गर्दै गरौँला, लेकिन जो म जस्तो मान्छे जसले पनि एक्लै ब्लगिङ गर्छ, रोडमा गएर बाहिर गएर एक्लै ब्लगिङ गर्छ, उहाँहरूको लागि इम्पोर्टेन्ट चिज के के चाहिन्छ सामानहरू, आज त्यसमध्येमा मैले एउटा चिज आज रिभिल गर्न जाँदैछु। सुरु गरौँ आजको भिडियो, let's go. ल अब सुरु गरौँ आजको भिडियो। आज मैले के रिभिल गर्न जाँदैछु भन्दाखेरि तपाईँको ग्याम्बल होइन, फोन ग्याम्बल जो तपाईँलाई अटोमेटिकली ट्र्याक गर्ने त्यो तपाईँलाई चाहियो होइन। जब तपाईँले एक्लै ब्लगिङ गर्नुहुन्छ होइन, और कहीँ पनि जानुहुन्छ, जस्तो यो भिडियो छ मेरो सानो सानो क्लिप्समा मैले तपाईँलाई देखाउँछु यो वाला भिडियो। और यस्तो भिडियो बनाउनको लागि तपाईँलाई ग्याम्बलको त 100% जरुरत छ। डिजेआईको ग्याम्बल लिनुहुन्छ, एक्सपेन्सिभ, खर्च गर्न सकिन्न। सो मैले टेमुबाट अर्डर गर्छु। टेमु अहिले सबभन्दा फेमस अनलाइन साइट छ, जहाँबाट तपाईँले चिपमा आफ्नो भनेको मनपसन्द सामानहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले अर्डर गर्न सक्नुहुन्छ। अरू सामान चाहिँ हाम्रो आज यो साथीहरू, अब हामीले आज यो रिभिल गर्न जाँदैछौँ। तपाईँले देख्नु होला फोनमा, यो फ्यान्टास्टिक हुन्छ तपाईँको लागि। तपाईँले एक्लै ब्लगिङ गर्नको लागि यसले तपाईँको ट्र्याकिङलाई बहुत राम्रो बनाइदिन्छ। तपाईँ जानुहुन्छ जस्तो डिफ्रेन्ट डिफ्रेन्ट लुक्सको, तपाईँ जाँदै गर्दा, आँदै गर्दा, उकालो उठ्दै गर्दा, झर्दै गर्दाको डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा तपाईँलाई यसले मद्दत गर्छ खिच्नको लागि। अटोमेटिकली यसले तपाईँलाई फलो गर्छ होइन। सो आज यसलाई रिभिल गरौँ, खोलौँ अनि यसभित्र के छ हेरौँ। ओके, सो फाइनली यसको प्याकेट त मैले खोलिसकेँ होइन। सो अब मैले यसलाई फाइनली भित्रबाट निकाल्छु। यो भयो। सो हाम्रो बक्स हो, लगभग तपाईँको एक हातको छ, यो एक हातको छ, तपाईँ देख्न सक्नुहुन्छ, फुल एक हातको जति छ यो होइन। यहाँ छ सामान, यो हो हाम्रो सामान मेन भित्रको, तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरा छ होइन। यसलाई मैले अहिले लगाएर पनि देखाउँछु, अन गरेर पनि देखाउँछु होइन। सो let's go, पहिला हामीले यसमा यो चिज हेरौँ, यसमा के के छ। यसमा छ हाम्रो वायर, साइड टाइप सीमा छ यो वायर ग्याम्बललाई चार्ज गर्नको लागि। यो आइरन कोइन छ, जसले तपाईँलाई ग्याम्बललाई स्टेबलाइज गर्नको लागि, अगर तपाईँको मोबाइल अलिकति भारी छ भनेपछि तपाईँले त्यसलाई स्टेबलाइज गर्न सक्नुहुन्छ, एकदम स्थिरमा राख्न सक्नुहुन्छ। त्यो कोइन छ यहाँ एउटा होइन। सो यसको भित्र, सो एनिवे यसलाई यहाँ राखेको साइडमा। सो फाइनली हामीले अब ओपन गर्छौँ यो। ओके, सो यो छ हाम्रो यस किसिमको यो होइन। अब यसमा चाहिँ हामीले आफ्नो मोबाइल एट्याच गरेर हेरौँ यसले काम गर्छ कि गर्दैन। सबभन्दा तपाईँलाई मैले पहिला देखाइदिन्छु, यहाँ तपाईँको स्विच अन अफको बटन छ, यसले तपाईँले यसलाई स्टप गर्न सक्नुहुन्छ होइन। और यसको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो छ, एक first click, second click, third click भनेर छ। यसले आफ्नो अलग अलग दिशामा काम गर्छ। यसले तपाईँले रोटेसन गर्न सक्नुहुन्छ यसलाई होइन, यसलाई कता घुमाउने कता लाने भनेर रोटेसन गर्न सक्नुहुन्छ। और पछाडि तपाईँको छ यो लक गर्नको लागि होइन, जहाँ तपाईँले सेट गर्नुभयो त्यहाँ लक गर्न सक्नुहुन्छ। और यो सेकेन्ड यो छ, यसले तपाईँले जुम इन जुम आउट गर्न सक्नुहुन्छ कि आफूलाई zoom in zoom out zoom in zoom out. Okay, so अब जाऊँ पहिला यसमा हाम्रो भिडियो हाम्रो मोबाइललाई एट्याच गरौँ, त्यहाँपछि यसको अगाडिको प्रोसेस हेरौँ ल। ओके, ल ठिक छ। अब मैले यहाँ लगाइदिएँ आफ्नो मोबाइल।
अब यो मोबाइल छ सिधा खडा, अब मैले यसलाई अन गरेको छैन। अब म फिलहाल यसलाई अन गर्छु। अन गरेपछि अटोमेटिकली आफ्नो पोजिसनमा आउँछ हैन। अब मैले यसलाई सब सेट गरिसकेँ। अब तपाईँले यहाँ देख्नुहुन्छ यो कोइन्स, मैले कोइन्स पनि यहाँ लगाइदिन्छु किनकि मेरो मोबाइल अलिक ठुलो छ, त्यसले यहाँ कोइन्स लगाएको छु यसलाई स्टेबलाइज गर्नको लागि, एकदम स्थिर बनाउनको लागि। ओके, अब मैले जान्छु यहाँ, यसलाई स्विच अन गर्छु। यो बटन छ यहाँ, यसलाई अन गर्छु। यो भयो तपाईँको अन, ठिक छ। अब यो हेर्नुहोस् तपाईँको ठ्याक्कै पोजिसनमा आयो। अब यसले चाहिँ नि मान्छेलाई ट्र्याक गर्न सक्छ, के गर्न सक्छ, सबै यहाँबाट हुन्छ। और यसमा तपाईँले एउटा एप्स डाउनलोड गर्नु पर्नुहुन्छ। यसको अलरेडी त्यसमा क्युआर कोड दिन्छ, त्यो क्युआर कोडलाई स्क्यान गरेर तपाईँले यसको एप्स डाउनलोड गर्नु, त्यहाँपछि यो अपरेट गर्ने त्यहाँबाट सुरु हुन्छ। और तपाईँको सेकेन्ड थिङ्स मैले यहाँ बताइदिन्छु, तपाईँको यहाँ तपाईँको कनेक्सन भएको तपाईँको लाइट दिन्छ, सिग्नल लाइट, और अर्को तपाईँको ब्याट्रीको लाइट यहाँ दिन्छ, ठिक छ। और यो त मैले बताइदिइसकेँ, यो पनि मैले बताएँ, पछाडिको पिन लक पनि मैले बताएँ, ठिक छ। सो अब यहाँ छ। अब यसलाई मैले मोबाइललाई अन गर्छु। मोबाइललाई अन गर्नको लागि तपाईँलाई यसमा ब्लुटुथ अन गर्नुपर्छ पहिला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको यहाँ यसको मैले एप्स डाउनलोड गरेर राखेको छु होइन। अब तपाईँले सामनेबाट देख्न सक्नुहुन्छ, देख्नु यहाँ छ यसको एप्स। सो मलाई यसलाई अन गर्छु। यो अन गर्ने बित्तिकै तपाईँले यस्तो देख्नुहुन्छ यहाँ होइन। और यस्तो देख्ने बित्तिकै तपाईँले यहाँ फर्स्टवालामा क्लिक गर्नुपर्ने हुन्छ। फर्स्टवालामा यहाँ यो फर्स्टवाला आइटम छ, यसमा क्लिक गर्ने। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ यसको सबै सिस्टम अन भयो होइन। यहाँ तपाईँको अब रेकर्डिङको बटनहरू छ, यहाँ सिस्टमहरू तपाईँले सबै बुझ्न सक्नुहुन्छ के के छ भनेर। मैले अलि यो उल्टो भयो त उल्टो मैले देखाउन सक्दैन। सो यहाँ सबैहरू सिस्टमहरू छ यहाँको होइन। तपाईँले पर्सन लक गर्नको सिस्टम आउँछ, तिनवटा सिस्टम छ यहाँ। एउटा पर्सन लक छ, एउटा अब्जेक्ट लक छ, एउटा फेस लक छ। त्यसले पनि तपाईँलाई ट्र्याक गरिराखेको हुन्छ। अगर तपाईँले पर्सन लक गरेपछि त्यो जब जहाँ तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई लाग्छ कोही पनि छैन, अब त्यहाँ म एक्लै छु त मैले पर्सन ट्र्याकमा राखिदिँदा ठिक हुन्छ। किनकि पर्सन ट्र्याकमा राखिदिने त्यसले तपाईँलाई मात्रै फलो गर्छ। तपाईँ अलिक टाढाबाट आउनुहुन्छ भने तपाईँलाई फलो गर्छ पर्सन ट्र्याकलाई। अरू त्यही मध्येमा फेरि अरू पनि मान्छे आइदियो भने फेरि त्यसले त्यसलाई पनि ट्र्याक गर्छ। त्यस्तै जहाँ तपाईँ एक्लै हुनुहुन्छ त्यहाँ पर्सन ट्र्याकमा राख्नु होइन। अरू तपाईँ अगर धेरै मान्छे छन् र तपाईँले आफूलाई मात्रै ट्र्याक गर्ने हो भनेपछि फेस ट्र्याकमा राख्नु होइन। अनि तपाईँले कुनै चिजलाई कुनै मतलब यस्तो अब्जेक्टलाई तपाईँले फलो गर्न खोज्नुहुन्छ भनेपछि त्यहाँ अब्जेक्ट छ, यहाँ सिस्टम अब्जेक्ट फलोलाई फलो गर्नु होला। ओके, अब म यसलाई रेकर्डिङ गर्छु। अब यसलाई मैले सिर्फ तपाईँलाई देखाउँछु। हेर्नुहोस्, मैले यहाँ देख्नु, यहाँ तपाईँको तिनवटा सिस्टम खुलेछ होइन, तिनवटा सिस्टम खुलेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पर्सन ट्र्याक, अब्जेक्ट अनि फेस ट्र्याकमा छ। सो मैले यहाँ फेस ट्र्याक गर्छु होइन, फेस ट्र्याकमा जान्छु, फेस ट्र्याकलाई क्लिक गर्छु। अब तपाईँले देख्न सक्नुहुन्छ मैले जता जता मन्टो घुमाउँछु त्यो यता यतै आउँछ। हेर्नुहोस्, अब जता जता म मन्टो घुमाउँछु त्यो यता यतै आउँछ। अब मैले यसलाई यता यता घुमाइदिएँ, यता घुमाइदिएँ, अब यो हेर्नु मलाई त्यतै ट्र्याक गरेँ। मैले यसलाई यता घुमाइदिएँ, मलाई नै ट्र्याक गरिरहेको छ, देख्नुहोस् त। मैले यसलाई जता घुमाइदिन्छु यसले त्यतै ट्र्याक गर्छ होइन। अब मैले यसलाई तल गर्छु, अब यी मैले जति तल गरे पनि त्यसले ट्र्याक गरिरहेको छ होइन। अब यसलाई मैले माथि गरिदिन्छु, हेर्नुहोस्, यति गरेर माथि गरिदिन्छु, माथि पनि यसले मलाई नै ट्र्याक गरिरहेको छ। अब तल गरिदिन्छु, तल पनि यसले मलाई नै ट्र्याक गरिरहेको छ। सो यसको स्टेबलाइज पनि एकदम राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले जति यस्तो घुमाए पनि त्यसको स्टेबलाइज बहुत राम्रो छ। यता घुमाए पनि मलाई ट्र्याक गरिरहेछ, यता लगे पनि मलाई ट्र्याक गरिरहेछ होइन, तल लगे पनि मलाई ट्र्याक गरिरहेछ, माथि गए पनि मलाई ट्र्याक गरिरहेछ। अब म यसलाई यतातिर घुमाइदिन्छु होइन, यतातिर घुमाउँछु, यो दुबारा घुमेर मतिर नै आउँछ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँको यहाँ फेस ट्र्याकमा त मैले तपाईँलाई बताइदिएँ सिस्टम तिनवटा होइन, face track, object tracking, person track यहाँ तपाईँलाई मैले देखाइदिइसकेँ होइन। यहाँ रेकर्डिङ बटन छ, तपाईँले यो क्यामेरालाई अगाडि पछाडि दुइटै फ्लिप गर्न सक्नुहुन्छ। यहाँबाट योबाट अगाडि, यहाँबाट पछाडि गर्ने यहाँ फ्लिप स्क्रिन छ, यहाँबाट अगाडि ल्याउन सक्नुहुन्छ होइन। बाँकी फोटोको पनि छ अप्सन, यहाँ फोटो छ होइन, प्यानो फोटो छ, फोटो छ, भिडियो छ। अनि तपाईँले यहाँ डिफ्रेन्ट एङ्गलमा कसरी भिडियो बनाउने भन्ने तपाईँले यहाँ टेम्प्लेट पनि दिन्छ होइन। सो एनिवे यसलाई हामीले पहिला पछाडि गरौँ। अरू त्यहाँपछि मैले आफ्नो फेसलाई ट्र्याक गर्न छ भने मैले आफ्नो फेसको बिचबाट यो ताने नि, अरू यस्तो तान्न सकिन्छ, तानेर आफ्नो फेसलाई ट्र्याक गर्ने हो, ठिक छ। साइडमा तपाईँको यो साइडमा तपाईँको मोबाइलको ब्याट्रीको ब्याट्रीको इन्डिकेटर दिएछ, फ्ल्यास लाइट अन, ब्लुटुथको अन अफ दिएछ होइन। अटोमा तपाईँले जान सक्नुहुन्छ, यहाँ अटोमा छ, अटोमा तपाईँले यहाँ सिस्टमहरू सेट गर्ने होइन, अटो सिस्टम छ। अरू तपाईँले अरू पनि तपाईँले सिस्टम यहाँ सेट गर्न सक्नुहुन्छ होइन। तलतिर ब्युटीको अन अफको 50% मैले राखेको छु, तपाईँले यहाँ ब्युटी गर्न सक्नुहुन्छ। यहाँ माथि हेरेर मैले गर्दै तलतिर गर्दै यस्तो आउँछ, माथि तलतिर आएपछि एकदम उयो आउँछ, माथि गएर ब्युटिफुल आउँछ तपाईँको फेस होइन। त्यसो गरेर तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। यो चिजले होइन तपाईँले आफूले एक्ला जब भ्लगिङ गर्नुहुन्छ नि, एक्ला भ्लगिङ गर्दाखेरि यो एकदम राम्रो हुन्छ कि यसले हमेसा तपाईँ कहाँ जानुहुन्छ, तपाईँ गएको, उत्रेको, उक्लेको होइन, माथि पहाडमा चढेको जो भ्लगिङ गर्नुहुन्छ उहाँ गर्दाखेरि यसले तपाईँलाई एकदम राम्रो फलो दिन्छ। तपाईँले यहाँ तल देख्नुहुन्छ, तपाईँले यहाँ स्ट्यान्ड पनि लगाउन सक्नुहुन्छ। मसँग छ स्ट्यान्ड, मैले अहिले लगाएको छैन, त्यो स्ट्यान्ड लगाएर पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तो मैले अघि तपाईँलाई देखाएको थिएँ, जस्तो यहाँ म यसलाई आफ्नो फेस ट्र्याकमा हाल्छु होइन, पर्सन ट्र्याकमा हाल्छु मैले अब होइन। पर्सन ट्र्याकमा हाल्दाखेरि के हुन्छ, यसले मलाई नै फलो गर्छ। अब हेर्नुहोस्, म जता जान्छु, जता म जान्छु मलाई नै फलो गरिरहेको छ यसले। तपाईँले देख्न सक्नुहुन्छ, म यसलाई घुमाइदिन्छु नि, यो टेढा हुन पर्ने हो, यो भएन, यो मलाई नै ट्र्याक गरिरहेको छ। तपाईँले सानो क्लिप्स पनि तल देख्नु होला। अब म मुनि गर्छु, यो यस्तो गरेर मुनि गर्दै यसले मलाई नै ट्र्याक गरिरहेको छ। म यस्तो गरेर माथि गर्छु, माथि गर्छु, हेर्नुहोस् माथि माथि पनि यसले मलाई नै ट्र्याक गरिरहेको छ। सो यसको फाइदा हाम्रो पनि यही छ कि यसले एक्ला भ्लगिङ जसले गर्छ नि, जो सिङ्गल पर्सन भ्लगर हुन्छ नि, उहाँहरूको लागि यो एकदम राम्रो चिज हो होइन। यसले तपाईँले आफ्नो पुरा भिडियो प्रपर तरिकाले सुट गर्न सक्नुहुन्छ कि। यो चिज मैले तपाईँलाई देखाउन खोजेको। और यो टेमुमा गएर तपाईँले आफ्नो टेमुमा अलग अलग प्राइसको पनि छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट महँगो पनि छ। तपाईँले अलिक महँगो खालको अनि राम्रो क्वालिटीको जसमा एडभान्स क्वालिटीहरू हुन्छ त्यो लिन खोज्नुहुन्छ नि त्यही पनि लिन सक्नुहुन्छ होइन। र होइन म सिम्पल आफ्नो बजटको हिसाबले लिन्छु भनेपछि तपाईँले त्यहाँबाट पनि त्यो हिसाबको पनि तपाईँले लिन सक्नुहुन्छ। त साथीहरू, मैले आफ्नो भ्लगिङ भिडियो नहाल्ने बेलासम्म मैले के तपाईँलाई देखाउन खोजेको भनेपछि मैले आफ्नो जो यो नयाँ भ्लगिङ सुरु गर्छु त्यसलाई मैले धेरै चिजहरू मलाई जुटाउन छ। और तपाईँलाई थाहा छ, मैले अलरेडी भिडियोमा भनिसकेको छु कि मैले कुछ एकदम अलिकति युनिक गर्न खोज्छु, जो म मात्रै होइन बहुतले गरिसकेका छन्। सो त्यसमा म पनि इन्भल्भ हुँदैछु, different country or different location or starting from my home town, जो म आफ्नो घरबाट सुरु गर्छु, आफ्नो घरबाट निक्लिँदै आफ्नो नेपाललाई, नेपालको विभिन्न ठाउँलाई एक्सप्लोर गर्दै गर्दै अरू अरू ठाउँमा जाने कोसिस गर्छु। त्यसको लागि तपाईँको साथ र सपोर्टको जरुरत छ। प्लिज भिडियो हेरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र भिडियोलाई साथीहरूमा सेयर गरेर भिडियोलाई अगाडि बढाइदिनु होला। जतिले भिडियो अगाडि बढाइदिनुहुन्छ त्यति मलाई हेल्प मिल्छ। और फ्युचरमा अगर मलाई के राम्रो भएछ भने म अरूलाई पनि राम्रो गर्छु भन्ने मेरो थिङ्किङ छ होइन। त्यसको लागि आफू पहिला बलियो हुनु पऱ्यो अरूलाई राम्रो गराउनको लागि। सो त्यसको लागि तपाईँको साथ र सपोर्टको जरुरत छ। त साथीहरू, भिडियो कस्तो लाग्यो र यो कतिलाई कतिलाई मन पर्यो यो प्रोडक्ट कमेन्ट्समा लेख्नु होला है, र साथ जोड्नु होला। र भेटौँला नेक्स्ट भिडियोमा मजा मजाको भ्युज र टपिक्स लिएर फिलहाल कतारको। तबसम्मको लागि स्टे हेल्दी स्टे गुड भन्न चाहन्छु। जय नेपाल, बाई।